नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल। नेपालमा पछिल्लो समय राजनीतिक अपराधका घटनाहरू पनि बाहिरिँदै गएका छन्। यस्ता घटनाहरूमा प्रहरीले कसरी अनुसन्धान गर्नुपर्छ र कसरी निष्कर्षमा पुर्याउनुपर्छ, न्याय दिनुपर्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो पछिल्लो समय अघि नै मैले भने जस्तै राजनीतिक अपराधका घटनाहरू बाहिरिरहेछन्, तर एकदमै जस्तै यो पछिल्लो घटनाकै रौतहटकै कुरा गर्ने हो भने 12 वर्ष पछाडि बल्ल चाहिँ प्रहरीले अनुसन्धान थाल्यो। यो बिचमा चाहिँ झन्डै 9वटा सरकारहरू बने, धेरै चाहिँ जिल्लामा प्रहरी प्रमुखहरू पनि गयो होला। 12 वर्षको बिचमा चाहिँ 72 पटक त्यहाँका पीडितहरू चाहिँ न्याय खोज्दै काठमाडौँ धाएको भनिएको छ। यस्तोमा चाहिँ बढी राजनीतिक दबाब या प्रभाव पर्छ या के कुराले चाहिँ छेक्छ प्रहरी सङ्गठनलाई चाहिँ यो अनुसन्धान गर्नको लागि?
होइन, मैले एउटा कुरा कसो भने तपाईँको यो लुकाएर पनि लुक्दैन कि हामीहरू यदि राजनीतिक दबाव प्रभाव छैन भन्छौँ भनेपछि कसैले विश्वास नै गर्दैन। र एउटा यो जुन थर्ड वर्ल्ड छ नि, थर्ड वर्ल्डमा तपाईँको यो राजनीतिक दबाव या प्रभावको जुन कुराहरू गर्छौँ या राजनीतिकसँग जोडिने मान्छे जुन खोज्छन् त्यो चाहिँ एउटा सामान्य कुरा जस्तो लाग्छ मलाई। र यसमा पनि एउटा हामीले बुझ्नुपर्ने के छ भने तपाईँको सबै व्यक्ति फेरि प्रभावमा पनि पर्दैनन्, कुनै व्यक्ति प्रभावमा पर्छन्। त्यो प्रभावमा किन पर्छन् भनेपछि उसले निर्णय गर्न नसक्ने क्षमता कम भएको मान्छेहरू प्रभावमा पर्छन् एउटा। र अर्को मैले हेरेको तपाईँको अपर्च्युनिटी हुन्छ नि, भोलि दिन प्रमोसनमा मलाई के फाइदा होला त्यो मान्छेबाट, या मलाई के भन्छ तपाईँको सरुवामा फाइदा होला, बेटर अपर्च्युनिटीहरू पाउला भन्ने किसिमले तपाईँको त्यस्ता मान्छेहरू लाग्छन्। र अर्को कुरा जुन तपाईँले भन्नुभयो नि, यो कुनै पनि कुरा लुकेर लुक्दैन तपाईँको, होइन? कुनै टाइम यस्तो आउँछ भने तपाईँको लुकेका कुरा पनि बाहिर आउँछन्। र मलाई के लाग्छ भनेपछि यसमा एउटा मिडियाको पनि ठुलो हात छ, होइन? अर्को चाहिँ सर्वोच्च अदालतको पनि भयो। र अहिलेको यदि हामीले रौतहटको अवस्था हेर्नु भने तपाईँको त्यहाँ प्रपर मान्छेहरू पनि खटेको देखिन्छ, होइन? जसले कि अनुसन्धानको मर्म पनि बुझेको र अनुसन्धानको बारेमा पनि बुझेको, त्यसले गर्दा यी कुराहरू बाहिर आएको जस्तो लाग्छ मलाई।
तर समयमै न्याय पाउनु त नागरिकहरूको अधिकारको कुरा हो नि। यो 12 वर्षसम्म लम्बिँदाखेरि त हेर्नुहोस् त कति धेरै पीडा थियो त्यहाँ मान्छेहरूलाई।
हो, एउटा त के हुन्छ भने तपाईँको कुनै क्राइम हुनु र क्राइम भएपछि तपाईँको अनुसन्धान लम्बिन्छ, त्यो आफ्नो सामान्य प्रक्रिया पनि हो यो। तर यो घटना कस्तो देखिन्छ भने तपाईँको सुरुमा गएर उजुरी दिँदाखेरि पनि उजुरी नलिने, होइन? यो भनेको त प्रभावै हो। उजुरी नलिने, उजुरी लिएपछि पनि सरकारी वकिल कार्यालयले एउटा निर्णय गर्ने, होइन? र त्योपछि त्यसलाई बेस गरेर अदालतबाट चाहिँ मुद्दा नचल्ने निर्णय हुने। त्यसले गर्दा कस्तो भयो भनेपछि तपाईँको यो कता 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 डोरिएर अल्टिमेटली माथि आएर सर्वोच्च अदालतबाट यदि फैसला नभएको भए मलाई लाग्छ मुद्दा त्यतिकै हराएर जान्थ्यो होला जस्तो लाग्छ मलाई त।
यो यहाँले भने प्रभाव चाहिँ खासमा यो सरुवा बढुवा आफ्नो लाभको लागि किन चाहिँ बढी मान्छे त्यस्तो लालायित हुन्छन्?
हजुर,
त्यत्र जस्तै त्यहाँ मारिएका त्यत्रा मान्छेहरू, त्यत्रो समुदाय, त्यस्तो त्यो अलिकति मान्छेको एउटा चाहिँ पीडासँग चाहिँ किन प्रहरी सङ्गठन या त्यो नेतृत्व चाहिँ किन त्यस्तो पर्यो? यसको समाधान चाहिँ के होला? तपाईँको लामो समयको अनुभव पनि छ।
हो, यसमा त के भयो तपाईँको नम्बर एक कुरा त जुन तपाईँले भन्नुभयो नि, यो किन यो गर्यो भनेपछि प्रभावमा परेर हो। उनीहरूले जुन सुरुको अनुसन्धानको जुन प्रक्रिया छ त्यो प्रक्रियामा चाहिँ प्रभावमा परेर बढ्न नसकेको हो, होइन? र यस्तो कुराले के हुन्छ भने तपाईँको सरकारप्रति अनास्था हुन्छ। यस्तो कुरा यदि हामीले प्रपरली डिल गरेन भने सरकारप्रति अनास्था हुन्छ र तपाईँको यो शान्ति सुरक्षामा खटेको जुन निकाय छ नि ऊप्रति नै अनास्था हुन्छ। त्यसले गर्दा के छ भने तपाईँको यसलाई कसरी सल्भ गर्ने भनेको त जुन पटक पटक आएको कुरा छ नि त, राइट म्यान इन राइट प्लेसको कुरा गर्छौँ नि, सही मान्छेलाई तपाईँले छनौट गरेर सही ठाउँमा पठाएपछि यस्ता समस्याहरू आउँदैन, जसले कि अडान लिन सक्छ, जसले काम गर्न सक्छन्। र यस्ता व्यक्ति नभएको होइन नि त। मलाई के लाग्छ भने तपाईँको सङ्गठनमा मेजोरिटी त्यस्ता मान्छेहरूको छ कि, तर हालीमुहाली कसको भयो भनेपछि जो पोलिटिकल बेनिफिट पछि लाग्ने मान्छेहरूको, जो पोलिटिकल स्वार्थपछि लाग्ने मान्छेहरूको हालीमुहाली भयो। यसलाई नचिरेसम्म तपाईँको यस्ता अवस्था चाहिँ यो भयो, यो पछि पनि आउँछ आउँदैन भनेर भन्न सकिँदैन फेरि।
भनेपछि नेपाल प्रहरी चाहिँ अझै पनि बढी चाहिँ राजनीतिक प्रभाव या नेताहरूको आस्थाको कारणले, लाभको कारणले चाहिँ बढी प्रभावित छ। त्यो कारणले चाहिँ धेरै घटनाहरू अझै पनि लुकेर दबेरै बसेका छन्। मुद्दै लिँदै के अरे दर्ता गर्न नमान्नेदेखि लिएर गएर अनुसन्धानमा पनि त्यति जति क्षमता छ या गर्न चाहेर पनि रोकिने त्यस्तो अवस्था छ।
हजुर, त्यसो अवस्था छ भन्दैन म। तपाईँ के छ भनेपछि के घटना हो, के न के प्रभाव छ र के घटनाहरू छन्।
केही न केही प्रभाव छ।
जस्तै यो घटना आयो नि त, यस्ता घटना हामीले औँलामा गर्न सकिने घटनाहरू छन् जो राजनीतिक प्रभावले ठुला घटनाहरू जुन दबाइए या तपाईँको यो इन्भेस्टिगेसनमा चाहिँ ट्र्याक चाहिँ बिग्रियो होला या केही खराब होला, केही घटना छन्। तर धेरै घटनाहरू हामीहरू हेरौँ तपाईँको ती अनुसन्धान पनि भएका छन्, धेरै घटनाहरू हामीहरू हेऱ्यौँ, तपाईँको मान्छेहरूले राम्रो निर्णय पनि गरेका छन्, पब्लिकको कुरा पनि सुनेका छन् र दबाव हुँदा हुँदा पनि काम गरेका छन्, त्यो घटना चाहिँ धेरै छ। तर यस्ता घटनाहरूले गर्दा के छ भने तपाईँको ती सबै घटनालाई चाहिँ ओझेलमा पारिदिन्छ फेरि।
पूर्व डिआइजी साहब, यो समयमै न्याय नपाउनु पनि फेरि मैले दोहोऱ्याएँ, त्यो पनि अपराध हो भनेपछि प्रहरीकै केही अधिकृतहरू या जिम्मेवार व्यक्तिहरूले पनि समयमै न्याय नदिएर या त्यो न्याय पाउनको लागि जे प्रक्रिया हुन्छ त्यो फलो नगरिदिँदा चाहिँ अपराधै गरेको छ प्रहरी सङ्गठनले, त्यो भन्न मिल्छ?
हजुर, होइन, अपराधै हो यो त। तपाईँले अपराध होइन भन्न मिल्दैन, किनकि यो दण्डहीनता बढ्ने भनेको तपाईँको सरकारले या विभागले टाइममा यसलाई नियन्त्रण नगर्दाखेरि होइन र टाइममा एड्रेस नगर्दाखेरि के हुन्छ भनेपछि मान्छेको मनोबल बढ्दै जान्छ। विभागप्रति तपाईँ विभागमा गएर विभागीय प्रमुख पछि लाग्नुभन्दा यस्ता पोलिटिकल मान्छेपछि लाग्ने भन्ने यस्ता किसिम यस्तो मेसेजहरू जान थाल्यो भने यसलाई राम्रो हुँदैन। त्यसले गर्दा के छ भने तपाईँले जुन भन्नुभयो बिल्कुल सही कुरा गर्नुभयो, नियन्त्रण टाइमली गरिएन भने र त्यस्ता मान्छेले कारवाही गरेन भनेपछि यसको मेसेज चाहिँ के हो भनेपछि त्यसबाट फाइदा हुन्छ भनेपछि मान्छे त्यहीँ लाग्छन्।
अब यो अहिले स्थिर सरकार पनि भएको छ, राजनीतिक स्थिरता पनि आयो भन्ने छ, तर अहिले चाहिँ बढी राजनीतिक अपराधका घटनाहरू एकपछि अर्को बाहिरिरहेका छन्।
हजुर,
यसमा चाहिँ यो राजनीतिक प्रभाव दबाव नै या केही हो, या मिडियाले चाहिँ राम्रो भूमिका खेल्यो, या मान्छेहरू अब आफ्नो हक अधिकारमा चाहिँ अलिकति सुसूचित भएको हो, के लाग्छ यहाँलाई?
यसमा दुई तिनवटा कुरा छ। नम्बर एक कुरा त के भनेपछि अहिले धेरै जस्ता कुराहरू मिडियाले बाहिर आइदिरहेको छ, नम्बर एक कुरा होइन। नम्बर दुई कुरा जस्तै अब हामीहरूले महरा जो नम्बर पूर्व सभामुख हुनुहुन्छ उहाँको घटनादेखि हेर्दाखेरि हामीले के देखिन्छ भनेपछि सरकारले पनि कुनै न कुनै रूपमा यस्ता कुराहरू चाहिँ लुक्नुहुन्न भन्ने एउटा म्यासेज चाहिँ गइरहेछ। अब यो म्यासेज यति मात्रै सीमित हुने हो कि योभन्दा पनि अगाडि बढ्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ सरकारको पनि भूमिका राम्रो देखिरहेछ। विभागमा अहिले प्रपर मान्छेहरू पनि प्रपर ठाउँमा केही ठाउँमा जस्तै रौतहटको कुरा गर्ने भने प्रपर मान्छे गएको देखिरहेछ। त्यसले गर्दा के छ भनेपछि तपाईँको यसमा मिडियाको पनि भूमिका छ, गभर्मेन्टको पनि भूमिका छ। अर्कोतिर हेर्ने भने तपाईँको किनकि अब त यसलाई त निष्कर्षमा पुगाउने जिम्मा त नेपाल प्रहरीको हो नि त। यो केस कसरी टुङ्गो लाग्छ त्यसमा पनि भर पर्छ र यो कुरा चाहिँ कन्टिन्यू हुनुपर्छ। यो कुरा कन्टिन्यू भएपछि के हुन्छ भने तपाईँको जनताले कमसेकम सरकारप्रति आस्था हुन्छ, यी पोलिटिकल पार्टीहरूप्रति आस्था हुन्छ र इभन तपाईँको जुन प्रहरीप्रति पनि आस्था बढ्दै जान्छ।
नेपाल प्रहरीप्रति पनि? भनेपछि अहिले चाहिँ नेपाल प्रहरी अलिकति एक्सन ओरिएन्टेड, अलि सक्रियता बढेको हो। यो सबैको राज्यको चाहिँ सहयोग, राजनीतिक दलका नेताहरूले चाहिँ त्यति धेरै चाहिँ अहिले प्रभाव नपारेको हिसाबले चाहिँ सक्रियता बढ्दै गएको भन्ने कि केही घटना विशेषमा प्रभावित भएको भनेर बुझ्न सकिन्छ यो पछि?
फेरि एउटा मात्रै घटना भएको भए तपाईँले भने जस्तो हुन्थ्यो नि त, तर यहाँ त के भएको छ भने सिरिजमा यस्ता घटनाहरू बाहिर आइरहेछन्। जस्तो महराकाण्डमा हामीहरू हेरौँ न, नेपालको नम्बर 5 नम्बरको सिनियर मान्छे हो उहाँ, उहाँको बारेमा त केही पनि बोलेको छैन गभर्मेन्टले। त्यो पछि अर्को घटना भयो, त्यो पछि अर्को घटना भयो होइन। घटना त फ्रिक्वेन्टली भइरहेको छन्, त्यसमा गभर्मेन्टले कहीँ चाल गरेको छैन। त्यसले गर्दा के छ भने तपाईँको गभर्मेन्टको पनि यसमा हात छ भन्छु म, गभर्मेन्टलाई पनि जस चाहिँ दिनुपर्छ। तर यो यतिमा सीमित हुनु मेरो भनाइ हो। अर्कोतिर के छ भने तपाईँको नेपाल प्रहरीले अब इन्भेस्टिगेसनलाई कसरी कोर्सलाई कसरी अगाडि बढाउँछ र यसको रिजल्ट के आउँछ र नाप्ने त रिजल्टले हो नि त, त्यो रिजल्ट चाहिँ हामीले पर्खिनुपर्छ भन्छु म त।
अब यस्ता ठुला व्यक्तिहरूको अनुसन्धान गर्न पनि त नेपाल प्रहरीलाई गाह्रै होला, उनीहरूको गोपनीयतादेखि सुरक्षादेखि लिएर गएर अब खुलेर कति भन्ने कति प्रश्न गर्न सक्ने भन्ने हो।
हजुर,
यसको खास व्यवस्था चाहिँ के छ?
फेरि यो हामीले एउटा विचार गर्नुपर्ने के हुन्छ भने तपाईँको जहाँ प्रभाव भएका मान्छेहरूबाट अपराध हुन्छ नि या प्रभाव भएका मान्छेहरूको थिचोमिचो हुन्छ, त्यो ठाउँमा के हुन्छ भने तपाईँको पीडितहरू बाहिर आएर बोल्न डराउँछन् र त्यहाँ साक्षीहरू हुन्छ नि, जोसँग प्रमाण छ, जसले देखेका छन्, त्यस्ता मान्छे पनि बाहिर आएर बोल्न डराउँछ। त्यसले गर्दा एउटा चिज हामीले के यो नेपाल प्रहरीले या नेपाल सरकारले एउटा चाहिँ व्यवस्थापन के गरिदिनु पर्ने हुन्छ भनेपछि मैले कतिचोटि भनेको छु कुरा तपाईँको सर्वोच्च अदालतमा एउटा निर्देशिका छ जुन उसको हकहितको लागि, जुन पीडितको हकहितको लागि एउटा निर्देशिका छ। त्यो निर्देशिकाले तपाईँको हामीले योभन्दा पहिला म सिआइबी हुँदाखेरि पनि जो रानीबारी काण्ड थियो नि त्यसमा पनि हामीले त्यसमा भएका जुन सर्वोच्चको जुन निर्देशिका छ त्यो उसको हकहितको लागि त्यसलाई मागेर अदालतबाट हामीले आदेश मागेर त्यसलाई फलो गरेर त्यसमा तिनवटा कुरा मात्रै गर्दाखेरि पनि पुगिहाल्छ। नम्बर एक कुरा भनेको तपाईँको गोप्यता, जो साक्षीहरू छन् उनीहरूको गोप्यता मेन्टेन गरिदिने, को साक्षी हुन् त्यो कुरा चाहिँ पब्लिक हुँदैन, नम्बर एक कुरा। नम्बर दुई कुरा के गर्न मिल्छ भने तपाईँको बन्दी इजलासको व्यवस्था गरिदिएको छ त्यो निर्देशिकाले। बन्दी इजलासको व्यवस्था गरेकोले अदालतबाट त्यो आदेश माग्न सकिन्छ। र अर्को हामीले के गर्न सक्छौँ भने तपाईँको यस्ता विशेष नेचरका र यस्ता नेचरका जुन केसहरू छन् जहाँ प्रभाव परेका मान्छेहरू छन् र तपाईँको फास्ट ट्र्याकको हामीले पनि माग गऱ्यो भने के हुन्छ, यो तिनवटा कुरा गरिदियो भने के हुन्छ तपाईँको अहिले त थोरै मान्छे खुलेका छन् नि, योभन्दा बढी पनि मान्छे आउन सक्छन्, योभन्दा बढी पनि प्रमाण आउन सक्छ। त्यसले गर्दा यो आदेश लियो भने के हुन्छ, यस्ता किसिमका अपराधहरूमा यो निर्देशिकालाई चाहिँ हामीले फलो गऱ्यो भने
भनेपछि ठुला मान्छेमाथि अनुसन्धान गर्नु पर्यो, कारबाही गर्नु पर्यो भने चाहिँ सर्वोच्चबाट अनुमति लिनु पर्यो या आदेश माग्नु पर्यो।
सर्वोच्चबाट लिनु पर्दैन, सर्वोच्चले त्यो निर्देशिका जारी गरेको छ, तपाईँले जिल्ला अदालतबाट त्यो के भन्छ आदेश चाहिँ लिन सक्नुहुन्छ।
कतिको कठिन हुन्छ यो खालको अनुसन्धान गर्नलाई?
अनुसन्धान गर्न कठिन हुँदैन, तपाईँले त्यो आदेश लिन पनि कठिन छैन। त्यो आदेश लिँदाखेरि तपाईँले सर्टन क्लजहरू चाहिँ क्लियर गरिदिनु पर्ने छ अदालतले, अदालतले सजिलोसँग दिन्छ। नम्बर एक कुरा।
तर यो महराकै काण्डमा पनि अब जो पीडित भन्ने कि छन् उहाँले चाहिँ पहिलो दिन एउटा खालको बयान, दोस्रो दिन अर्को बयान, अब अस्ति अदालतमै पुग्नुभयो भन्ने छ। यो यस्तो केसमा चाहिँ प्रहरीले चाहिँ जबरजस्त निवेदन दिन लगायो, लेख्न लगाइयो भन्ने पनि उहाँबाटै सुन्नमा आएको छ।
हजुर
यो यस्तो हुँदाखेरि अनुसन्धानमा कसरी प्रभाव पार्छ, यो निष्कर्षमा पुर्याउन कसरी सकिन्छ?
हो, यो तपाईँले भन्नुभएको यसमा बडा कम्प्लिकेटेड छ कि नम्बर एक कुरा त के भने जाहेरीको जुन कुरा त्यो मैले त्यो बेला पनि भनेको थिएँ। मान्छेहरूले के भन्थ्यो भनेपछि तपाईँको जाहेरी भने लिखित मात्रै हुन्छ। त्यो बेला मैले प्रश्न के भनेको थिएँ, जाहेरी भनेको लिखित मात्रै होइन कि मौखिक पनि जाहेरी हुन्छ र जाहेरी भनेको तपाईँको जुन एफआइआर भन्छ नि हामीहरू, एफआइआर इसाराले पनि हुन्छ। जसले बोल्न सक्दैन, पढे लेखेको छैन होइन, त्यो मान्छेले तपाईँ इसाराले पनि गर्न सक्छ कि एफआइआर, एउटा कुरा। र अर्को कुरा के भनेपछि जुन तपाईँको एटेम्प्ट जुन भन्छु नि हामीहरू, यहाँ त के छ, रेप त भएको छैन, अटेम्प्टको कुराहरू आएको छ। अटेम्प्ट गर्न तपाईँको फेरि एउटा चाहे अटेम्प्ट मर्डर होला, अटेम्प्ट रेप होला, त्यो प्रमाणित गर्न पनि त्यति सजिलो छैन। यहाँ त फेरि अवस्था के छ भने तपाईँको प्रहरीलाई सबभन्दा गाह्रो परेको जो पीडित छ, पीडितले आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ, पर्सि एउटा कुरा गर्छ। तर अल्टिमेटली के लाग्छ भने तपाईँको अरू पनि परिस्थितिजन्य प्रमाणहरू छन् नि त, अरू परिस्थितिजन्य प्रमाणहरू छन् र थप एभिडेन्सहरू पनि प्रहरीले केलाइरहेको छ। मलाई लाग्छ कुनै न कुनै रूपमा यो इन्भेस्टिगेसन चाहिँ ट्र्याकमा जाला र जति पीडितबाट सहयोग पाउनु पर्यो त्यति सहयोग चाहिँ पाइरहेको अवस्था देखिरहेको छैन।
तर यो त्यस्ता ठुला मान्छेहरूको सुरक्षा दिने या कहाँ जान्छन् भनेर निगरानी राख्न पर्ने त नेपाल प्रहरीको जिम्मा हो नि। अब त्यस्ता मान्छेहरू चाहिँ प्रहरीको सुरक्षा लिएर स्थानीय प्रहरीलाई पनि खबर गर्न पर्ने, प्रहरी उहाँको सुरक्षा गार्डदेखि लिएर गएर पछाडि अगुवा पछाडि हिँड्ने पनि सँगै जान्छन् भने चाहिँ त्यो त प्रहरीलाई नै पनि त जानकारी हुनुपर्ने हो। र ठुला मान्छे त्यसरी जहाँ मन लाग्यो त्यहाँ जान पाइन्छ कि पाइँदैन?
होइन, यसमा सबको अलग अलग भ्यू छ, मेरो चाहिँ अलिकति फरक भ्यू छ यसमा। एउटा के हुन्छ, भिआइपीहरूमा तपाईँको आफ्नो प्राइभेट लाइफ पनि हुन्छ कि, त्यसको म तपाईँलाई एउटा इक्जाम्पलै दिन्छु म तपाईँलाई। प्राइभेट लाइफ पनि हुन्छ, उसले सकेसम्म के छ भने पछि तपाईँको त्यो सुरक्षा घेराबाट बाहिर बसेर या एक्लै भएर पनि आफ्नो के एक्टिभिटीहरू गर्नु उसले खोज्छ। त्यसको एउटा ज्वलन्त इक्जाम्पल भनेको तपाईँको होलान्डे हुनुहुन्थ्यो नि त, योभन्दा पहिलाको फ्रेन्च प्रेसिडेन्ट, उहाँ ड्युटी सकेर राति एक्लै स्कुटरमा चाहिँ गर्लफ्रेन्ड भेट्न जानुहुन्थ्यो उहाँ। त्यो कुरा त मिडियाले एक्सपोज गरेको मात्रै हो नि त, सुरक्षा उसलाई थाहै थिएन त्यो कुरा। प्राइभेट लाइफ पनि हुन्छ उनीहरूको, त्यहाँ मान्छेहरूको भनाइ के भने प्रहरीले हेर्नु पर्दैन। प्राइभेट लाइफमा यदि प्राइभेट लाइफमा सिक्युरिटी घेराभन्दा बाहिर जान चाहन्छ भनेपछि त्यो उसको व्यक्तिगत स्वतन्त्रता पनि हो। मैले इक्जाम्पल दिएँ नि फ्रेन्च प्रेसिडेन्टकै। फ्रेन्च प्रेसिडेन्ट भनेको तपाईँको हामीले सुरक्षाको यदि थ्रेटको हिसाबले हेर्ने भने हाम्रो यहाँको पोलिटिसियनभन्दा धेरै हाई थ्रेटमा बसेको मान्छे हो नि, ऊ एक्लै स्कुटरमा जान्थ्यो भन्नुहोस् राति। त्यसले गर्दा यो कुरामा चाहिँ जुन मान्छेहरूले एक किसिमले बहस ल्याइरहेको छ नि, मेरो चाहिँ अलिक फरक धारणा छ यसमा।
तर हाम्रो जस्तो मुलुकमा चाहिँ अब समस्या आइसके पछाडि चाहिँ यस्ता कुरा गर्ने, फेरि अब समस्या नहुँदाखेरि त आफ्नो मनपरी त हिँडिरहेको प्रचलन छ, तर केही न केही समाजमा प्रभाव त पर्यो नि त्यसले त।
हजुर, होइन पऱ्यो मैले भने तपाईँको एउटा त प्राइभेट लाइफको कुरा पनि मैले गरेँ होइन, अर्कोतिर के छ भनेपछि अब पुलिसले सुरक्षा दिने कि नदिने भन्ने कुरा आउँछ। त्यसमा चाहिँ जुन मैले अघि भने नि कुराहरू, त्यो कुरा पनि लागु हुन्छ जस्तो लाग्छ मलाई त।
तर कहाँ गएको थिए भन्ने कुरा त त्यो त नेपाल प्रहरीले त ठम्म्याउन त सक्छ होला नि त।
होइन, पछि लाग्यो भने थाहा नहुने कुरा भएन एउटा कुरा त्यस, किनकि मान्छेको प्रेजेन्स पत्ता लगाउने भनेको तपाईँको विभिन्न प्राविधिक हिसाबले र अरूका हिसाबले पनि पत्ता लगाउन सकिन्छ, पत्ता नलाउन सकिने होइन होइन। तर जुन मैले अघि भने तपाईँको प्राइभेट लाइफ पनि हुन्छ र प्राइभेट लाइफमा
तर सुरक्षामा हिँडिएका प्रहरीको त्यो भूमिका, अनुसन्धानमा भूमिका चाहिँ उनीहरूले बोल्न मिल्छ मिल्दैन, सहयोग गर्न मिल्छ मिल्दैन, के हुन्छ? अब पर्सनल्ली उहाँको सुरक्षामा खटाइएको हुन्छ, उहाँको व्यक्तिगत जीवनसँग जोडिएका कुराहरूमा चाहिँ उहाँहरूले त्यस्तोमा सघाउन मिल्ने कि नमिल्ने?
एउटा यो चाहिँ डिबेटेबल कुरा हो। फेरि यो जुन तपाईँले भन्नुभयो नि, यो डिबेटेबल कुरा हो कि यो डिबेटमै जानुपर्ने कुरा हो, किनकि तपाईँको सुरक्षामा जुन खटेको मान्छे छ उसले कतिवटा कति कुराहरू गोप्यता, जस्तै योभन्दा पहिला पनि दरबारमा बसेका कति हाम्रो सिनियर आर्मीको जुन अफिसरहरू हुनुहुन्छ नि, उहाँहरूले जुन किताबहरू बाहिर निकाल्नुभयो त्यो धेरै डिबेट भएको थियो कि त्यो कुराहरू चाहिँ बाहिर ल्याउन मिल्ने कि नमिल्ने, व्यक्तिगत कुराहरू बाहिर ल्याउने कि नमिल्ने भन्ने कुरा थियो। यो जुन तपाईँले भन्नुभयो नि, यो चाहिँ एउटा डिबेटेबल इस्यु नै हो यो। अब जस्तै के छ तपाईँको अपराधसँग जोडिएको कुराहरू छ, त्यो कुरा लुकाउन पाइँदैन होइन। अपराधसँग जोडिएको कुरा र अपराधको बारेमा जानकारी भएको कुरा चाहिँ लुकाउन पाउँदैन, त्यो चाहिँ सहयोग गर्नैपर्छ। तर कति व्यक्तिगत जुन कुराहरू हुन्छ त्यो चाहिँ बाहिर ल्याउने कि नल्याउने, त्यो चाहिँ म के भन्छु तपाईँ, त्यो चाहिँ एउटा डिबेट गर्ने इस्यु हो, त्यो डिबेटेबल इस्यु हो भन्छु म त त्यो।
तर लामो समय महराकै काण्डमा कुरा गर्ने नि उहाँले बोलिदिनु भएन, पछि मात्र बोल्नुभयो।
हजुर,
यो घटनालाई चाहिँ प्रहरीले कसरी चाहिँ निष्कर्षमा पुर्याउन पर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, यसमा के छ तपाईँको जुन उहाँले बयान दिनु भएन भन्ने कुराहरू मिडियामा देखिरहेको छु म, उहाँले बोल्नु भएन भन्ने कुराहरू देखिरहेको छु कि तपाईँको एउटा कन्स्टिट्युसनले पनि तपाईँलाई एउटा अधिकार के दिएको छ भने तपाईँको राइट अफ साइलेन्स, यो राइट अफ साइलेन्स तपाईँको अधिकारको कुरा हो कि तपाईँले के बोल्न मन लाग्दैन इन्भेस्टिगेसन तपाईँको अधिकारको कुरा हो, त्यो नबोल्नुहोस् तपाईँ। तपाईँले के त्यो डकुमेन्टमा सही गर्न लाग्दैन, तपाईँ नगर्नुहोस् सही, किनकि अनुसन्धानको एउटा प्रक्रिया छ नि, त्यो प्रक्रिया लिइहाल्छ होइन। यसमा चाहिँ धेरै you and cry गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि उहाँले तपाईँको राइट अफ साइलेन्स लिनुभयो भने त्यो कुरा फेरि कस्तो हुन्छ भने तपाईँको अपराध अनुसन्धानको सिलसिलामा त्यो त उहाँलाई सफाइ दिने मौका हो नि त। यदि उहाँले बोल्नु भएन भनेपछि त्यो उहाँको विरुद्धमा लाग्छ त्यो, त्यसले गर्दा सकेसम्म बोल्नुपर्छ। यदि बोल्नु भएन भनेपछि उहाँको अधिकारको कुरा, त्यो कुनै पनि अपराध
अरू कुन के विधिबाट चाहिँ त्यो अनुसन्धान गर्न सकिन्छ?
अनुसन्धानमा तपाईँ परिस्थिति जाने साथीहरू छ नि, जस्तै उहाँको प्रेजेन्सको कुराहरू होला, घाउचोट लागेको कुराहरू होला, त्योपछि तपाईँको हुन त यहाँ अलिकति गल्ती के भइदियो भनेपछि जुन सुरुमा जुन अपराध भएको जुन घटनास्थल छ नि, त्यो घटनास्थल सुरक्षित राख्नुपर्ने, त्यहाँ काहीँ न केही त्रुटि भयो होला र इमिडिएटली तपाईँको त्यहाँ भएका साक्षीहरू लिनुपर्ने त्यो काहीँ छुट भएको होला। र यस्ता घटनाहरूमा के हुन्छ तपाईँको एटेम्प्ट या रेप एटेम्प्टमा के हुन्छ भनेपछि इमिडिएटली हामीले परिस्थिति यो के भन्छ प्रमाणहरू जम्मा गर्नुपर्ने भनेको मान्छेको जिउहरूबाट हो त्यो बेला, चाहे त्यो उहाँको लुगा होला, उहाँको हातको नङहरू होला होइन, उहाँको जिउमा भएका अरू कुनै सामानहरू होला, त्यो चाहिँ गर्नुपर्ने, त्यहाँ चाहिँ छुट भएकोले अलिकति इन्भेस्टिगेसनमा यी कुराहरू नभएकोले त्यसले गर्दा अलिकति समस्या होला। मलाई के लाग्छ त्योदेखि बाहेक पनि के प्रमाणहरू आइरहेछन् त्यसले प्रुभ गर्छ कि जस्तो लाग्छ मलाई।
अब हेमन्त सर, अहिले यो धेरै जति घटनाहरू बाहिरिरहेछन् नि, यो पहिला चाहिँ योभन्दा पहिला बाहिरिन नसक्नुमा चाहिँ राजनीतिक प्रभाव या संरक्षण त्यो रहेछ।
हजुर,
अहिले चाहिँ संरक्षण भएन, यस्ता घटनाहरू चाहिँ बिस्तारै आउन थाले भन्न सकिन्छ। पहिला चाहिँ प्रभाव बढी थियो नेपाल प्रहरीमा।
होइन यो तपाईँले भनेको कस्तो भनेपछि पोलिटिकल नेताहरूले योभन्दा पहिला पनि यस्तो चार्ज लागेर पोलिटिकल करियर खत्तम भएको घटनाहरू पनि छन्। योभन्दा पहिला कङ्ग्रेसकै हुनुहुन्थ्यो, उहाँको पनि करियर खत्तम भएको पनि घटनाहरू थियो होइन। अब यहाँ के भयो भनेपछि अब अधिकारको कुरा पनि आयो, या कुनै कुरा के हुन्छ तपाईँको कुनै एउटा एक्सट्रिममा गएपछि तपाईँले कुनै फुटबललाई कुनै बलुनलाई थिच्दै गएपछि बलुन फुट्ने हो नि त, त्यो प्रेसर बढी भयो कि त्यसले गर्दा बाहिर आयो कि होइन, नत्र तपाईँ यता कता त यस्ता कुरा त बाहिर आइरहेछ नि त, सुनिरहेछ नि तर बाहिर नआएको मात्रै हो।
अब अर्को तर्फ चाहिँ अहिले यो अपराध नियन्त्रण गर्ने बहानामा चाहिँ यो मुठभेड भएर इन्काउन्टर भएर चाहिँ पहिला समात्ने त्यसबाट गोली हान्ने भन्ने कुरा जुन अलिकति बढेको छ।
हजुर,
हिजो मात्रै पनि मानवाधिकार आयोगले पनि यो विषयमा चासो राखेको थियो। खास यो नेपाल प्रहरीले किन यसो गर्छ? अलिकति अलिक बढी बदनामी कमाउनतिर चाहिँ यसले प्रेरित गर्छ कि बढी चाहिँ इन्काउन्टर गर्दाखेरि मान्छेलाई सिधै, यो के हो खासमा चाहिँ?
होइन यहाँ कस्तो भइदियो भनेपछि तपाईँको नम्बर एक कुरा त जुन इन्काउन्टर भन्ने शब्द जुन छ नि त्यसलाई गलत रूपमा अर्थ यो नम्बर एक कुरा। इन्काउन्टर भनेको जम्का भेटो, इन्काउन्टर भनेको हुने होइन म भन्छु कि जहिले पनि। यो कुरा त कसो भइदियो भने चाहिँ त्यो कुरा प्रहरीबाट पनि इन्काउन्टर भयो भन्ने कुराहरू आउँछ होइन। इन्काउन्टर भने हुने होइन, हामीले इन्काउन्टर गऱ्यौँ भन्छ त्यो कुरा गलत हो कि एउटा कुरा। अर्को कुरा के भने तपाईँको एक्स्ट्रा जुडिसियल किलिङको जुन कुराहरू आइरहेछ नि त्यो चाहिँ यो साउथ एसियातिर आउँछ, त्यो कुरा चाहिँ गलत हो भन्ने कुरा सबले स्वीकार गरेकै कुराहरू हो नम्बर एक कुरा। र यदि तपाईँको समातेर मान्छे, अब हिजो जुन यो मानवाधिकार आयोगले जुन एउटा 3 पेजको जुन उनी सरकारले पठाएको छ नि पत्र, त्यसमा त उनीहरूले अनुसन्धान गरेर यो घटना के भन्छ जानेर गरिएको भन्ने कुरा आयो नि त। यसले गर्दा एउटा अर्को समस्या के आउँछ भनेपछि मलाई लागेको तपाईँको अब यो प्रक्रियामा त अगाडि जाला आफ्नो ठाउँमा छ र यस्तो गर्न पनि पाइनँ भन्छु म, जबरजस्ती गर्न पाइनँ, किनकि कसैलाई मार्ने अधिकार चाहिँ कुनै पनि सरकारी एजेन्सीलाई छैन भन्छु म त होइन। त्यसका पनि एउटा कानुनी प्रक्रियाहरू छन्, कानुनी प्रक्रियामा जानुपर्छ। तर यसले आउने समस्या के छ भने तपाईँको भोलिको दिन रियल इन्काउन्टर भयो भने पनि त्यहाँ पनि क्वेसन मार्क आउन थाल्छ कि जुन कहिले मुठभेड हुन्छ नि त, मुठभेडको सिलसिलामा पुलिसलाई पनि गोली लाग्ला, पुलिस पनि मारेका छ नि त कति घटनाहरूमा। यो रियल घटना भएपछि पनि त्यहाँ पनि क्वेसनहरू आउन थाल्छ, त्यहाँ पनि शङ्का गर्ने बाटोहरू हुन्छ। त्यसले गर्दा के छ भनेपछि यस्ता कुराहरूबाट जोगिनुपर्छ भन्छु म त।
तर प्रहरी सङ्गठनकै जिम्मेवार अधिकृतहरूले पनि यो इन्काउन्टर गर्नुमा चाहिँ अलिकति आफ्नो प्रमोसन, आफ्नो प्रभाव या प्रचारको लागि पनि अलिकति बढी प्रेरित भएको, ल यसले चाहिँ गर्यो है भन्ने खालको चाहिँ त्यो उत्साहित भएर गरेको पनि यता कता घटनाहरू सुनिन्छन्। त्यस्तो प्रभाव हुन्छ हुँदैन?
हो, यो सुरुवात अब हामीहरू त पञ्चायतकालमा जागिर खाएको हेर्नुहोस् होइन, पञ्चायतकालमा पनि केही यस्ता घटनाहरू भयो भनेर त्यो बेला पनि इस्युजहरू अहिलेसम्म ती कुरा चाहिँ बाहिर आइरहेको छ होइन। यो चाहिँ अलिकति बढी चर्किएको कहिले भनेपछि माओवादी माओवादी जुन द्वन्द्व थियो नि, द्वन्द्वको बेला पनि तपाईँको यो घटना चर्केको हो कि। किन चर्क्यो भनेपछि काम देखाउनको लागि पनि भन्छौँ नि हामीहरू, काम देखाउनको लागि त्यो बेला पनि भयो। तर त्यो पछि अहिले घटनाहरू कम छन्, तर कम भए तापनि यदि के हो भनेपछि यो खुलेआम यस्तो चाहिँ गर्न पाइँदैन भन्छु म त।
हाम्रो यो सङ्गठनभित्रै पनि यो अनुसन्धान गर्नको लागि एकदमै धेरै, जस्तै निर्मलाकै केसमा भन्ने हो भने पनि अझै पनि उनले चाहिँ न्याय पाउन सकेका छैन, त्यो घटना चाहिँ अझै बाहिर आउन सकेका छैन।
हजुर,
तपाईँ के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
होइन, सबभन्दा कुरा त के जुन हामीले कुरा गऱ्यौँ तपाईँको right man and right place जुन कुरा गऱ्यौँ नि तपाईँको सबभन्दा इम्पोर्टेन्ट त्यही हो कि किन त्यो इम्पोर्टेन्ट भनेपछि कुनै पनि घटना सुरु हुनु भनेको तपाईँको इमिडिएट घटना भयो र प्रहरीले रिस्पोन्स गर्यो र घटनास्थललाई कसरी उसले ट्रिट गर्यो त्यसमा भर पर्ने हो। यदि तपाईँले घटनास्थललाई प्रपरली ट्रिट गर्नुभयो भनेपछि सजिलो के हुन्छ?
भनेपछि त्यो घटनामा चाहिँ राइट म्यान तत्कालीन अवस्थामा राइट म्यान थिएन, उसले चाहिँ प्रमाणहरू नष्ट गर्ने काम गर्यो, जसले गर्दा अहिले अनुसन्धानमा गाह्रो पर्यो। या यत्रो लामो समय भइसक्यो, सरकारले चाहिँ अर्को तपाईँले भनेअनुसारकै राइट म्यान पठाउन सक्थ्यो यदि त्यो अनुसन्धानलाई चाहिँ निष्कर्षमा, त्यो अपराधलाई चाहिँ निष्कर्षमा पुर्याउन चाहेको भए त यो किन हुन सकिरहेको छैन? त्यहाँ पनि राजनीतिक प्रभाव केही जोडिया छ या अब सम्भवै नभएको हो?
होइन, राजनीतिक प्रभाव होइन। जस्तो महेन्द्रगढ तपाईँले घटना स्पेसिफिकली कुरा गर्नुहुन्छ भने चाहिँ मलाई के लाग्छ तपाईँको त्यहाँ जानी जानी बिगार्नुभन्दा पनि नजानेर धेरै कुराहरू बिगाऱ्यो, नम्बर एक कुरा। नम्बर दुई कुरा मैले धेरैपल्ट जस्तै त्यहाँ बिगारेको भनेपछि तपाईँको नम्बर एक त के भनेपछि जुन रेप केसको त्यहाँ त रेप एन्ड मर्डर भएको छ।
जस्तै कसरी के के बिगारे तपाईँको अनुभवले?
रेप केसमा के हुन्छ भने तपाईँको रेप केसका प्रमाण सङ्कलन गर्ने केही प्रोटोकलहरू छन्, त्यो प्रोटोकल पनि फलो भएको छैन, होइन, नम्बर एक कुरा। र भएका जुन तपाईँको प्रमाणहरू पनि छन् नि, रेप केससँग सम्बन्धित जुन प्रमाणहरू छन् ती प्रमाणहरू पनि तपाईँको नजानी नजानी चाहिँ नष्ट भयो। जस्तै तपाईँले इक्जाम्पलै दिन्छु, रेप केसमा नर्मली के हुन्छ भनेपछि किनकि दुईजनाको त ऊ हुने हो नि त फ्रिक्सन हुन्छ, त्यहाँ फ्रिक्सन हुँदाखेरि के हुन्छ भने तपाईँको एक अर्काको जिउमा केही न केही ट्रान्सफर हुन्छ, होइन। ती कुराहरू चाहिँ पनि प्रमाणको रूपमा क्यारी गर्ने, जस्तो तपाईँको नङ्ग्रामा अभियुक्तको तपाईँको त्यो कोरियालाई काहीँ न काहीँ त्यो नङ्ग्राहरू हेर्नु पर्ने, त्यो हेरिएन। प्युबिक हेयरमा तपाईँ के हुन्छ उताबाट रौँहरू पनि ट्रान्सफर भएको हुन्छ, त्यो कुरा हेरिएन। र अर्को के हुन्छ भने तपाईँको रेप गर्दाखेरि सिमेनहरू डिस्चार्ज हुन्छ, होइन, त्यो त लुगामा लाग्ने हो नि त, लुगा पनि पोलिएको कुराहरू आयो, लाससँगै पोलिदिए। यो त के हो भने तपाईँको इन्भेस्टिगेसनको मर्म नबुझेको, इन्भेस्टिगेसनका प्रोटोकलहरू नबुझेका, रेप केसका प्रोटोकलहरू नबुझेका र रेप त्यो घटनास्थललाई कसरी सुरक्षित गर्नुपर्छ त्यो पनि नबुझेकोले के भयो भने तपाईँको इन्भेस्टिगेसन मिसट्र्याक भयो कि त्यो मिसट्र्याक भयो। मिसट्र्याक भएपछि इन्भेस्टिगेसन अगाडि बढ्दै जाँदा एकतिर बढ्नुपर्ने कता कता बढेर गयो र अहिले पनि कसैलाई अपराधीको रूपमा या अभियुक्तको रूपमा देखाइरहेछन् भनेपछि पनि तपाईँको त्यसलाई प्रमाणित गर्ने जुन छ नि त्यो सुरुको गल्तीले गर्दा त्यो प्रमाणित गर्न पनि गाह्रो भइरहेछ र मलाई लाग्छ कुनै न कुनै बेला चाहिँ डुङ्गो लाग्ला जस्तो लाग्छ मलाई।
तर यो रेपकै घटना हेर्ने हो भने पनि झन्डै दैनिक 5-6 वटासम्मको केसहरू भइरहेको भनिन्छ, कति त लुकिरह होला, त्यस वर्षमा हेऱ्यो भने त तथ्याङ्ककै हिसाबले पनि धेरै हुन्छ, तर यो अझै कम हुन चाहिँ सकेको छैन। यस्ता खालका नियन्त्रण गर्नलाई चाहिँ नेपाल प्रहरीले के गर्न सक्ला, के गर्नुपर्छ?
किन यो त एउटा त के भनेपछि पटक पटक आएको कुरा त के भनेपछि तपाईँको रिपोर्टिङ बढी भयो कि भन्ने कुरा आउँछ। रिपोर्टिङ मात्रै हो जस्तो मलाई लाग्दैन कि तपाईँ यहाँ त एउटा बढेको कस्तो देखिन्छ भनेपछि बच्चाहरूमाथि रेप र रेप पछि फेरि मर्डरका इस्युजहरू धेरै आइरहेछन् अहिले, त्यो बढी पनि रहेछ, हामीहरूले त्यसलाई चाहिँ स्वीकार पनि गर्नुपर्ने हुन्छ कि। अब यो त के हो भने चाहिँ एउटा त एजुकेट गर्ने हो, अर्को कुरा सबभन्दा हामीले ध्यान दिनुपर्ने के भनेपछि जो भिक्टिमहरू हो, पोसिबल भिक्टिमहरू भन्छ नि हामीहरू, चाहे ती बच्चाहरू हुन्, त्यो गार्जियनहरू पनि जिम्मेवारी हुन्छ, होइन। फेरि यहाँ हाम्रो उसमा कस्तो देखिरहेको छ भने तपाईँको धेरै यस्ता जुन रेपका घटनाहरू छन् या आफन्तहरूबाट या परिवारको नजिकबाट या तपाईँको टोल छिमेकै आफ्नै वरिपरिका मान्छेहरू भइरहेछन्, आफू पनि जोगिने हो। र यसमा गभर्मेन्टले गर्न सक्ने के हो भनेपछि गभर्मेन्टको कुरा गरौँ या हामी नेपाल प्रहरीको कुरा गरौँ, उनीहरू एजुकेट गर्ने हो, अवेर गर्ने हो र यदि घटना भइसकेपछि पनि तपाईँको प्रपरली इन्भेस्टिगेट गरिदिने हो भनेपछि त्यतिकै भएपछि पनि पुग्छ जस्तो लाग्छ मलाई त।
हेमन्त सर, हामी अन्त्य अन्त्यमा छौँ।
हजुर,
यो राजनीतिक प्रभाव दबाब फेरि पनि मैले दोहोऱ्याएँ, यसको कारणले चाहिँ धेरै अपराध लुक्ने पनि गरेको छ। अहिले जुन नेपाल प्रहरीले एउटा एक्सन ओरिएन्टेड काम गरिरहेको छ, स्पिडमा चाहिँ यस्ता घटनाहरू बाहिर ल्याउने काम गरिरहेछ, यसलाई निरन्तर रूपमा यो साख जोगाइराख्न र जनताले चाहिँ शान्ति सुरक्षाको महसुस गरिराख्नलाई चाहिँ अहिलेको अवस्थामा त्यहाँभित्र जनशक्ति उपकरणदेखि अरू राज्यका कसरी सघाउनुपर्छ र कसरी चाहिँ नेपाल प्रहरीले चाहिँ यही खालको एउटा स्पिडलाई चाहिँ कायम गरिराख्नुपर्छ भनेर तपाईँ कसरी सजेस्ट गर्नुहुन्छ तपाईँको अनुभवले?
यसो दुईवटा कुरा तपाईँले भनेको उसमा दुईवटा, एउटा त पोलिटिकल जुन पार्टीहरूले के ध्यान दिनुपर्छ भने तपाईँको पोलिटिकल संरक्षणको लागि यस्ता मान्छेहरूलाई चाहिँ स्वीकार गरिदिनु भएन पार्टीमा, नम्बर एक कुरा होइन। नम्बर दुई कुरा के भनेपछि तपाईँको कोही पनि गरिब मान्छे आउँछ जसको पहुँच छैन भएको मान्छेहरू आउँछ भने तिनको कुरा सुनिदिनु पर्ने एउटा। अर्को कुरा के छ भने तपाईँको नेपाल प्रहरीको रिसोर्सेसको कमी छ, नेपाल प्रहरीसँग तपाईँको पैसाको कमी छ, बजेटको कमी छ, त्यसले गर्दा यो इन्भेस्टिगेसन कहिले पनि उधारमा हुँदैन भन्छु म। इन्भेस्टिगेसन उधारमा हुँदैन, इन्भेस्टिगेसन तपाईँको पैसा नदिएर सित्तैमा इन्भेस्टिगेसन चाहिँ हुँदैन। त्यसले गर्दा
जस्तै के के शीर्षकमा जस्तै हामीलाई उपकरण चाहिने होला, दक्ष जनशक्ति चाहिने होला, या कस्ता खालका चाहिँ स्रोत साधनहरूको आवश्यकता पर्छ अनुसन्धानको लागि?
अनुसन्धान नम्बर एक कुरा त तपाईँको सबभन्दा पहिला त हाम्रो ल्याबको अवस्था हेरौँ नि त, किनकि कुनै पनि घटनालाई प्रमाणित गर्नुपर्ने भनेको तपाईँको सबभन्दा इम्पोर्टेन्ट ठाउँ चाहिँ ल्याब हो। ल्याब अपग्रेड गर्नु पर्यो नम्बर एक कुरा। नम्बर दुई कुरा कसो भने तपाईँको सबै पुलिस इन्भेस्टिगेटर होइन, इन्भेस्टिगेटर भने तपाईँको लिमिटेड मान्छेहरू छन्।
तिनलाई तपाईँले प्रोडक्सन गर्ने, तिनको क्यापेसिटी बिल्ड गर्ने, तिनीको करियर बिल्ड कसरी गर्नुहुन्छ तपाईँको? किनकि इन्भेस्टिगेसन गर्नको लागि त मान्छे एउटै युनिट एउटै ठाउँमा त लामो समयसम्म बस्नु पऱ्यो नि त। तिनको करियर डेभलपमेन्टको कुराहरू छ एउटातिर, अर्कोतिर के छ तपाईँको पुलिसको मोबिलिटीको कुराहरू आउँछ, त्यतातिर हेर्ने कि। र सबभन्दा डर अहिले त के अवस्था आइरहेछ भने तपाईँको हरेक कुरा प्रविधिसँग जोडिरहेछ होइन, हरेक कुरा प्रविधिमा गइरहेछ नि, ब्याङ्किङको कुराहरू होला, तपाईँ कम्युनिकेसनको कुरा होला, हरेक कुरा प्रविधिमा गइरहेछ। र प्रविधि सँगसँगै हामी पनि अगाडि बढ्नुपर्छ र भएका प्रविधिलाई पनि अपडेट गर्दै जानुपर्छ, त्यति भएपछि पुग्छ जस्तो लाग्छ। र अर्को कुरा कसो भने तपाईँको जुन इन्फर्मेसनको कुराहरू गर्छ नि, इन्फर्मेसन सित्तैमा आउँदैन। इन्फर्मेसन भने तपाईँ कम्युनिटी हो, इन्फर्मेसन किन्नको लागि पनि रिसोर्सहरू त चाहियो नि त, त्यसको लागि पनि त फन्ड त दिनु पऱ्यो नि त। यति गरेपछि पनि पुग्छ जस्तो लाग्छ मलाई त।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।